Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in 15 days English grammar course day 13. Yes, आज हामी 15 days English grammar course को day 13 मा छौँ र मैले तपाईहरुलाई यो प्याकेजमा इङ्ग्लिस ग्रामरहरू सिकाइरहेको छु, बेसिक इङ्ग्लिस ग्रामरहरू। सो तपाईहरुलाई इङ्ग्लिस ग्रामर सिकाउने क्रममा आज हाम्रो डे 13 हो र मैले आज तपाईहरुलाई प्रिपोजिसनको बारेमा सिकाउन जाँदैछु, किनकि प्रिपोजिसन भनेको हाम्रो सेन्टेन्समा, हामीले बोलिने स्पिचमा, हाम्रो इङ्ग्लिसमा एकदमै इम्पोर्टेन्ट हुन्छ। प्रिपोजिसनले एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ है। प्रिपोजिसनभित्र के के पर्छन् भनेर मैले इक्जाम्पलहरू यहाँ राखिसकेको छु, हेर्दै पनि गर्नुहोला। प्रिपोजिसन भनेको यी वर्डहरू हुन्, अझै योभन्दा धेरै छन् प्रिपोजिसन, विशेष गरी धेरै इम्पोर्टेन्ट हामीले धेरै प्रयोग गरिने प्रिपोजिसनहरू चाहिँ यी हुन् है। यति जान्नुभयो भने तपाईहरुले अहिले सुरुमा हुन्छ। अब तपाईहरुलाई म सुरुदेखि डिटेलमा प्रिपोजिसन भनेको के हो, यिनीहरू कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छन् भनेर डिटेलमा सिकाउने छु। आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, पुरा हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. मैले अघि पनि भनिसकेँ, आज डे 13 मा म तपाईहरुलाई प्रिपोजिसनको बारेमा सिकाउने छु है। प्रिपोजिसन भनेको के हो भनेर सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ है। अब प्रिपोजिसनले चाहिँ हाम्रो सेन्टेन्सको के गर्छ त भन्दाखेरि, कुनै पनि हामीले इङ्ग्लिस सेन्टेन्स बोल्यौँ, इङ्ग्लिस वाक्य बोल्यौँ भने त्यसको चाहिँ हाम्रो चाहिँ के गर्छ त त्यो यो प्रिपोजिसनले भन्दाखेरि समय, समय भनेको के हो त? टाइम, कुन टाइममा भएको त, कुन समयमा भएको भन्ने कुरो जानकारी दिन्छ प्रिपोजिसनले। एउटा के गर्छ त भन्दा स्थानको बारेमा जानकारी दिन्छ। स्थान भनेको प्लेस होइन त, प्लेसको बारेमा जानकारी दिन्छ। कुन प्लेसमा छ त, तल माथि दायाँ बायाँ होइन, कुन ठाउँमा छ त्यो ठाउँको चाहिँ के गर्छ त प्रिपोजिसनले चाहिँ बताउँदछ, त्यो ठाउँलाई जानकारी दिन्छ। अनि त्यस पछाडि हाम्रो दिशा, प्रिपोजिसनले चाहिँ दिशा पनि जनाउँदछ, कुन दिशामा छ, डिरेक्सन, डिरेक्सन कुन डिरेक्सनमा छ त होइन। अब पछाडितिर छ कि दायाँ छ कि माथि छ कि होइन, अथवा चाहिँ पूर्वतिर छ कि छेउतिर छ कि, त्यो डिरेक्सन पनि के गर्छ त भन्दाखेरि यो प्रिपोजिसनले चाहिँ जनाउँदछ, जानकारी दिन्छ। यो प्रिपोजिसन भनेको चाहिँ त्यस्तो हो। त्यस पछाडि तरिका भन्छ नि हाम्रो, कुन तरिकाबाट भएको छ त, तरिका, म्यानर, तरिका भनेको म्यानर, कस्तो तरिकाबाट भएको छ त भन्ने कुरा चाहिँ यो प्रिपोजिसनले चाहिँ जनाउँदछ। यो प्रिपोजिसन भनेको चाहिँ यति काममा प्रयोग हुन्छ है। समय, कुन समयमा भएको छ त, टाइममा प्रिपोजिसन जनाउँदछ यो टाइमले। अनि स्थान, प्लेस, कुन ठाउँमा भएको छ त्यो जनाउँदछ। अनि दिशा, डिरेक्सन है, र तरिका, म्यानर जनाउँदछ। अब कसरी जनाउँदछ त म त्यसलाई सिकाउँछु। जस्तै यहाँ एट हेर्नु त, एट भनेको के हो त, मा होइन। अहिले तपाईँ मानिलिउ तपाईँको आफ्नो अफिसमा हुनुहुन्छ भने तपाईँले now I am at office भन्नुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ भन्दा अफिसमा हुनुहुन्छ भनेपछि यसले स्थान जनायो नि त, जनाएन हो। इन होइन, in, the marble is in the box भने मैले, भनेपछि मार्बल के छ त, बक्सको भित्र छ भनेपछि भित्र पनि जनायो, बक्समा छ भनेपछि मा पनि जनायो। अथवा चाहिँ I live in Nepal भन्यो भने मैले कहाँ हो त, म कहाँ छु त भन्दा नेपालमा छु भनेपछि यसले पनि स्थान पनि जनायो। अनि अन भनेको के हो त, माथि। The marker is on the table भन्यो भने टेबलको माथि मार्कर छ होइन। अन the floor हामीले धेरै प्रयोग गर्छौँ। त्यस्तै अन्डर भनेको तल है, ओभर भनेको माथि, एभब भनेको माथि, भन्दा माथि हो। I'm 30 above भन्यो भने मैले के भयो त, म 30 वर्षभन्दा माथि छु भनेको, एभब भनेको भन्दा माथि। अनि बिलो भनेको भन्दा मुनि। I'm 35 below भन्यो भने 35 भन्दा तल चाहिँ मेरो एज हो भन्ने कुरो हुन्छ, बिलो भनेको। अनि बिट्विन भनेको बिचमा है, अनि बिहाइन्ड भनेको पछाडि, बिसाइड भनेको छेउमा है, नियर भनेको नजिक, अगेन्स्ट भनेको विरुद्ध। मैले अघि म्यानर भनेको थिएँ नि, यो यहाँ लागु हुन्छ। म्यानर भनेको तरिका, कस्तो तरिका छ विरुद्धमा लागेको छ, कुनै पनि मान्छे विरुद्ध, कुनै केहीको विरुद्ध काम गरिरहेको छु। He is against you, he is against you भन्यो भने ऊ तपाईँको विरुद्धमा छ भन्ने कुरो हुन्छ। He is against you भन्यो भने ऊ तपाईँको विरुद्धमा छ। He is working against you, ऊ तपाईँको विरुद्धमा काम गर्दैछ, हो त्यसरी चाहिँ हुन्छ है। अनि त्यस पछाडि इनसाइड भनेको भित्र, आउटसाइड भनेको बाहिर, ड्युरिङ भनेको क्रममा, कुनै पनि क्रममा भन्नु पर्यो भने ड्युरिङ भन्छौँ। अनि टु भनेको तिर पनि हुन्छ, लाई पनि हुन्छ। फ्रम भनेको बाट, कहाँबाट, फ्रम यहाँबाट। फर भनेको लागि, कसको लागि, कसको लागि। फर हामीले एकदम धेरै प्रयोग गर्छौँ है। I am teaching English for you, म तपाईँहरूको लागि इङ्ग्लिस टिचिङ गरिरहेको छु, पढाइरहेको छु, सिकाइरहेको छु, हो फरको प्रयोग गरिन्छ। अनि विथ भनेको सँग, कोहीसँग होइन। I am with you भन्छ नि, म तपाईँसँग छु। I go with you, म तपाईँसँग जान्छु होइन, हो हामीले चाहिँ विथको प्रयोग गर्दा। अनि विदाउट भनेको बिना, बाहेक भनेको, without you, without me, without something होइन, केही कुराको बाहेक बिना भन्नु भने विदाउटको प्रयोग गर्छ। अनि अबाउट भनेको बारेमा, I am talking about you, म तपाईँको बारेमा कुरा गरिरहेको छु। I know about him, उसको बारेमा मलाई थाहा छ, हो यो चाहिँ अबाउट भनेको चाहिँ बारेमा। अनि बिफोर भनेको पहिले, I can't speak English before भन्यो भने, I can't speak English before भन्यो भने पहिला चाहिँ म इङ्ग्लिस स्पिकिङ गर्न सक्दिनँ थिएँ भन्ने कुरो हुन्छ। अनि आफ्टर भनेको पछि, आफ्टर you भन्छ नि, तिमी पछि भनेको पछि, आफ्टर। सिन्स भनेको देखि, अनि अन्टिल भनेको सम्म, टिल भनेको नि सम्म नै हुन्छ। अन्टिल र टिल भनेको चाहिँ सम्म सम्म नै हुन्छ है। केही कुरा सम्म, अहिलेसम्म भन्नु पर्यो भने हामीले till now, I don't go Australia till now, अहिलेसम्म म अस्ट्रेलिया गएको छैन। I don't eat fruits till now, अहिलेसम्म मैले फलफुल खाएको छैन, हो टिल now भन्नु पर्यो भने यस्तो भन्नुपर्छ। अनि बाई भनेको द्वारा है, लाइक भनेको जस्तै, अनि त्यस पछाडि विदिन भनेको समयभित्र, within 30 seconds, you should come here within 30 minutes, तिमी 30 मिनट्सभित्र यहाँ आइपुग्नुपर्छ भन्यो भने मैले के, तिमी 30 मिनट्सभित्र यहाँ आइपुग्नुपर्छ भनेर भन्नु पर्यो भने मैले कसरी भन्छु, you should come here within 30 minutes अथवा you must be come here within 30 minutes, तिमी 30 मिनट्सभित्र चाहिँ यहाँ आइपुग्नै पर्छ, हो त्यसरी भन्छु मैले। विदिन 30 मिनट्स भनेको समयभित्र। अनि एक्रोस भनेको चाहिँ पारी, कुनै पनि सीमा पारी, समय पारी, स्थान पारी, एक्रोस भनेको पारी भनेको। ल यति चाहिँ प्रिपोजिसन हामीले चाहिँ जान्नुपर्छ। ल अरू पनि धेरै छन्, तर यति जान्नुभयो भने पनि अहिले तपाईँहरूको यो कन्डिसनको लागि इनफ हुन्छ है। यति चाहिँ हामीले सिकौँ, यो प्रिपोजिसन भनेको यति जान्यौँ। अब म तपाईँहरूलाई यति जानेर मात्र तपाईँहरूले त हुँदैन, किन हुँदैन भन्दाखेरि एट, इन, अन छ नि हाम्रो, फर, सिन्स, यस्ता कतिपय प्रिपोजिसनहरू, यो मेन गरी एट, इन, अन अनि फर, सिन्सहरू चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने त? कुनै बेलामा स्थानमा एट पनि प्रयोग भएको हुन्छ अनि इन पनि प्रयोग भएको हुन्छ, समयमा अन पनि प्रयोग भएको हुन्छ है, अनि त्यस पछाडि एट पनि प्रयोग भएको हुन्छ, इन पनि प्रयोग भएको हुन्छ। कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने त भनेर तपाईँहरूलाई म अब डिटेलमा सिकाउने छु। अनि त्यस पछाडि सबै वर्डहरूको प्रयोग गरेर एउटा एउटा सेन्टेन्स पनि बनाउन तपाईँहरूलाई सिकाउने छु, बनाउने छु है। भिडियो हेर्दै गर्नुहोला अन्त्यसम्म है, एकदमै इम्पोर्टेन्ट छ। ल अब अहिले मैले यो इरेज गरेँ। अब म तपाईँहरूलाई सिकाउँछु समयको आधारमा, भनेको स्थान। ल स्थानको आधारमा, स्थान भनेको कुनै पनि स्थानको आधारमा चाहिँ हामीले कहिलेकाहीँ एटको प्रयोग गर्छौँ, कहिलेकाहीँ हामीले इनको प्रयोग गर्छौँ। कस्तो अवस्थामा एटको प्रयोग गर्ने र कस्तो अवस्थामा इनको प्रयोग गर्ने भन्ने तपाईँहरूलाई म सिकाउँछु अब है। तपाईँ जस्तै नेपालमा बस्नुहुन्छ नि हैन, तपाईँहरूले के भन्नुहुन्छ त, I live in Nepal भन्नुहुन्छ, तपाईँ नेपालमा बस्नुहुन्छ। अनि तपाईँ अहिले मानिलिउँ हस्पिटल जानुभएको छ, हस्पिटलमा छु, कसैले तपाईँलाई चाहिँ वेयर are you भनेर सोध्यो, तिमी कहाँ हो, वेयर are you now होइन भनेर तपाईँहरूलाई सोध्यो कसैले भने तपाईँले के भन्नुहुन्छ त भन्दा I am at hospital भन्नुहुन्छ। ल हेर्नु त, इन नेपाल, म नेपालमा छु, म हस्पिटलमा छु, यसले पनि मा जनायो, यसले पनि मा जनायो, तर मैले यहाँ एटको प्रयोग गरेँ, यहाँ चाहिँ इनको प्रयोग गरेँ। हामीले बुझ्नुपर्ने भनेको सिम्पल कुरो छ, यति मात्र हो। अब कस्तो अवस्था इन प्रयोग गर्ने, कस्तो अवस्था एट।
अब कुनै पनि स्थान एकदम भेग छ, ठुलो छ, ठुलो स्थान छ भने हामीले इनको प्रयोग गर्नुपर्छ भने कुनै पनि पर्टिकुलर एउटा निश्चित ठाउँ छ, स्थान छ भने हामीले एटको प्रयोग गर्नुपर्छ। जस्तै at office, at home, at hospital, हैन। अनि जस्तै अब कसैले सोध्यो त कहाँ छस् भनेर I am in Kathmandu, Kathmandu भने मैले म काठमाडौँमा छु। काठमाडौँ जिल्ला त ठुलो छ नि त, काठमाडौँ जिल्लाको कहाँ छु कहाँ छु थाहा छैन, तर म ठ्याक्कै काठमाडौँ जिल्लाको पनि अहिले चाहिँ कहाँ छु त भन्दा सुन्धारामा छु, धरहरा सुन्धारा भन्ने ठाउँमा छु भने अब यसैलाई चाहिँ I am at Sundhara भन्छु। ल बुझ्नुभयो तपाईँहरूले, I am at Sundhara भन्छु, किनभने सुन्धारा भन्ने ठाउँ त सानो छ नि त, होइन? ठ्याक्कै एट सुन्धारा भनेपछि त्यो सुन्धारामा आइसकेपछि उसले तपाईँलाई भेट्छ मजाले। तर इन काठमाडौँ भन्छु मैले, किनभने त्यो काठमाडौँ आउने बित्तिकै उसले तपाईँलाई भेट्न सक्छ त, काठमाडौँ त ठुलो छ, कहाँ हो कहाँ हो, हो भेट्न सक्दैन नि, भेग छ नि त, ठुलो स्थान छ। हो ठुलो स्थान छ भने हामीले इनको प्रयोग गर्ने र सानो स्थान छ भने एटको प्रयोग गर्ने स्थानमा, है। यति भयो तपाईँहरूले काफी बुझ्नुहुन्छ इन र एटमा, है। मामा अरूको प्रयोग हुँदैन, कि एटको प्रयोग हुन्छ कि इनको प्रयोग हुन्छ स्थानमा, है। अब यो एटको ठाउँमा मैले अन राखेँ, अनि यो स्थानको ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि समय राखेँ। ल समयमा हामीले कहिलेकाहीँ अनको प्रयोग गर्छौँ, कहिलेकाहीँ इनको प्रयोग गर्छौँ, है। अब कस्तो अवस्थामा अनको प्रयोग गर्ने, कस्तो अवस्थामा इनको प्रयोग गर्ने भन्ने सिकाउँछु तपाईँहरूलाई म, है। ल अब मैले चाहिँ अन मन्डे भन्छु, on MONDAY Monday, on 21st June भन्छु, अन 21st जुन भन्छु, है। अनि त्यस पछाडि मैले चाहिँ के भन्छु भन्दाखेरि इन the evening भन्छु, है। अनि त्यसपछि इन the morning है, इन नाइट हो, यसरी भन्छु, है। अनि त्यस पछाडि मैले इन मार्च भन्छु, मार्च महिना, जनवरी फेब्रुअरीको मार्च, इन मार्च। अनि इन 1992 भन्छु, 1992 अथवा चाहिँ 2025 भन्दा नि भयो, इन 2025 अथवा 2025 भन्यो भने इनको प्रयोग गर्छु, है। समयको ठ्याक्कै कुनै पनि दिनलाई, पर्टिकुलर दिनलाई चाहिँ टार्गेट गर्नु पर्यो भने हामीले अनको प्रयोग गर्नु पर्दो रहेछ। अन मन्डे, अन सन्डे, ठ्याक्कै सन्डे भनेको एक दिन हो, त्यो दिन हो, त्यो दिनभरिको कुरा गरेको भने हामीले अनको प्रयोग गर्यौँ। अन 21st जुन भनेको पनि त्यही एक दिनै हो नि त, यो 21st जुन भनेको त एक दिनभन्दा धेर हुँदैन, त्यही एक दिन यो मन्डे भन्नु र 21st जुन भन्नु एउटै कुरो हो, अनको प्रयोग गरियो। तर इन इभिनिङ, इभिनिङ भनेको बिहान, अब के हुन्छ त एक दिनभित्रको के हुन्छ त भन्दाखेरि अब लगभग 5 बजेदेखि लगभग तपाईँको 9-10 बजेसम्म चाहिँ के हुन्छ त भन्दा इभिनिङ हुन्छ। अनि मर्निङ पनि बिहानको समय हुन्छ 12 बजेसम्म, होइन, मर्निङ अनि नाइट हो। यस्तो अलिकति लामो अवस्थामा चाहिँ हामीले इनको प्रयोग गर्नुपर्दो रहेछ। अनि त्यस पछाडि इन मार्च, कुनै पनि महिनाभरिको कुरा गर्नु पर्यो है, एक महिनाभरिको कुरा गर्नु पर्यो भने इनको प्रयोग गर्ने त्यो महिनामा, है। अनि त्यस पछाडि कुनै पनि हामीले वर्षको कुरा गर्नु पर्यो, अझ लामो समय अवधि वर्षको कुरा गर्नु पर्यो भने पनि हामीले के गर्नु पर्यो त इनको प्रयोग गर्नु पर्यो। अनि अझै त्यस्तै गरी हामीले अझै यो एक वर्ष भयो, अझ अब शताब्दीका कुरा गर्नु पर्यो, कुनै पनि सिजनको कुरा गर्नु पर्यो, इन समर होइन, इन विन्टर भन्नु पर्यो, यसरी सिजनको कुरा प्रयोग गर्नु पर्यो भने पनि हामीले इनकै प्रयोग गर्छौँ, है। जति लामो समय छ नि, जति लामो अवधि छ नि, हामीले इनको प्रयोग गर्ने। ल यति जान्नुभयो। अनि त्यसकै ठाउँ यही समयमा चाहिँ हाम्रो एट पनि प्रयोग हुन्छ, एटको पनि प्रयोग हुन्छ। अब यो एटको चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भने ठ्याक्कै त्यति नै बेला भनेपछि at 5 o'clock, at 5 o'clock, at 3 PM अथवा एएम हो, यस्तो अवस्थामा होइन। एट नुन, नुन भनेको ठ्याक्कै मध्यरात हो नि त, एट नुन हो, ठ्याक्कै पर्टिकुलर त्यही समय, ठ्याक्कै 3 बजे, ठ्याक्कै 5 बजे, ठ्याक्कै मध्यरात, एट नुन हैन हो, एट यति ओ क्लक, एट यति पिएम, एट यति एएम भन्नु पर्यो भने हामीले एटको प्रयोग गर्नुपर्छ समयमा। अब अर्को हाम्रो के झुकिन्छ त भन्दाखेरि अब हाम्रो यो फर र मैले सिन्स कहाँ लेखेँ यहाँ सिन्स, फर र सिन्स है, यो फर र सिन्समा हामी झुकिन्छौँ, फर र सिन्समा हामी झुकिन्छौँ है। यो फर र सिन्स भनेको म तपाईहरुलाई बुझाइहाल्छु। सिन्स भनेको देखि हो, फर भनेको लागि हो, कसैको लागि उद्देश्य पुरा गर्नको लागि हो। अब के हुन्छ यो कसरी तपाई झुकिनु हुँदैन भन्नुहुन्छ भने जस्तै I am working for money, म पैसाको लागि काम गर्दैछु भनेर भने मैले गरिरहेको छु, I am working for money हैन। अनि अब तपाईले भन्नुहुन्छ I am learning English for increase my knowledge भने। हेर्नु है, दुईटा एउटै हो, फरको सिकाइरहेको छु। I am working for money, म पैसाको लागि काम गर्छु, एउटा उद्देश्य छ मेरो, यो उद्देश्य हो हैन, पैसाको लागि काम गर्ने उद्देश्य हो। यो तपाईहरुको पनि एउटा उद्देश्य हो, गोल हो। फर इन्क्रिज my knowledge भन्नुभएको छ नि त तपाईले हैन, तपाई चाहिँ आफ्नो नलेज इन्क्रिज गर्न, वृद्धि गर्नका लागि चाहिँ इङ्ग्लिस चाहिँ सिकिरहनु भएको छ, इङ्ग्लिस ल्याङ्ग्वेज सिकिरहनु भएको छ। यो एउटा उद्देश्य पर्पोजमा हामीले प्रयोग गर्यौँ है, उद्देश्य। तर यो सिन्स भनेको चाहिँ के हो त भन्दाखेरि I am teaching you since 2 year भने, सिन्स 2 इयर, 2 वर्षदेखि चाहिँ तपाईहरुलाई म के गरेको छु त भन्दाखेरि I am है, यो म तपाईहरुलाई टिचिङ गरिरहेको छु, इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ गरिरहेको छु, पढाइरहेको छु, सिकाइरहेको छु 2 वर्षदेखि। समय जनायो यसले, कति समयदेखि त 2 वर्षदेखि। तर यसैको ठाउँमा, यही सिन्सको ठाउँमा चाहिँ मैले यहाँ फर लगाइदिएको थिएँ भने, फर 2 इयर्स भनेको थिएँ भने तपाईहरुलाई मैले 2 वर्षको लागि, 2 इयर्स भनेको 2 वर्षको लागि मात्रै, 2 वर्षको लागि अथवा 2 मन्थ राखेँ भने, मैले यहाँ मन्थ राखेँ भने तपाईहरुलाई म टिचिङ गरिरहेको छु, I am teaching you, तपाईलाई म टिचिङ गरिरहेको छु, सिकाइरहेको छु फर 2 मन्थ, तर 2 महिनाको लागि, 2 महिना म तपाईहरुलाई सिकाउँछु। मेरो उद्देश्य हो 2 महिना तपाईहरुलाई सिकाउने। हेर्नु त, उद्देश्य कुनै पनि पर्पोजको लागि हामीले फरको प्रयोग गर्यौँ। तपाईहरुलाई 2 महिना चाहिँ मेरो सिकाउने उद्देश्य हो, तर सिन्स 2 मन्थ भने 2 महिनादेखि चाहिँ तपाईहरुलाई मैले सिकाइरहेको छु, 2 महिनादेखि सिकाइरहेको छु, त्यसमा कुनै उद्देश्य छैन, मैले काम गरिरहेको छु भनेर भनिरहेको छु। तर फर 2 मन्थ भनिसकेपछि चाहिँ 2 महिनाको लागि तपाईहरुलाई मैले सिकाइरहेको छु, मेरो उद्देश्य भनेको 2 महिना तपाईहरुलाई सिकाउने हो। ल, यति हो। यति बुझेपछि त भइगयो। फर भनेको तपाईहरुको उद्देश्य हो, उद्देश्यको लागि, कुनै पनि गोलको लागि, र सिन्स भनेको कुनै पनि समयदेखि कुनै पनि काम गरिरहेको छु भन्नु पर्यो भने हामीले सिन्सको प्रयोग गर्छौँ है। ल, यति कुरो चाहिँ तपाईहरुले बुझ्नु भयो भने काफी हुन्छ है। ल, तपाईहरुलाई अब म के सिकाउँछु भनेको थिएँ मैले अघि भन्दाखेरि, अब तपाईहरुलाई मैले यी सेन्टेन्सहरूको प्रयोग गरेर एउटा यी वर्डहरूको प्रयोग गरेर एउटा एउटा सेन्टेन्स बनाउन सिकाउँछु भनेको थिएँ हैन। Yesterday I was at hospital भने, ल yesterday I was at hospital भनेको हिजो म कहाँ थिएँ त भन्दा अस्पतालमा थिएँ, हस्पिटलमा थिएँ। यस्टरडे मैले यहाँ 2 PM राखेँ, ल 2 PM राखेँ भने पनि भयो। यस्टरडे हिजो 2 बजे I was at hospital, म हस्पिटलमा थिएँ, एटको प्रयोग गरेर है। अनि इनको प्रयोग गर्नु पर्यो भने Ram is in the room, Ram चाहिँ के छ त रुमभित्र छ भन्नु पर्यो, Ram is in the room भन्छु मैले, रुमभित्र छ है। अनि अनको प्रयोग गर्नु पर्यो भने Ram is on the way भन्छु ल, राम इज यहाँ अन है, यहाँ चाहिँ यो चाहिँ on the way, on the way भनेको चाहिँ राम चाहिँ के छ त बाटोमा छ, बाटो माथि छ नि त, सर्फेस माथि हो, राम चाहिँ बाटोमा छ हैन, अन the floor पनि भन्न मिल्यो, है। ल यस्तो छ। अनि अब त्यस पछाडि अन्डर भन्ने भनेको तल गर्नु पर्यो भने the black pen is under the table. The black pen भने मैले यहाँ the black pain भनेको एउटा निश्चित पेन छ, त्यो पेन चाहिँ कहाँ छ त भन्दा अन्डर the table, टेबलको मुनि छ, अन्डर the table, टेबलको मुनि छ। अनि बिलो, अघि पनि मैले भनेको थिएँ नि बिलो भनेको थिएँ, I am below 35 भन्यो भने म 35 वर्षभन्दा बिलो छु, तल छु भनेर भनेको है, भन्दा तल भनेको, बिलो भनेको है। अनि त्यस पछाडि अब एभब भनेको चाहिँ यसैको ठाउँमा चाहिँ एभब 35 भनिदियो भने भन्यो भने 35 भन्दा एभब भनेको माथि भन्ने कुरो हुन्छ, एभब भनेको है। अनि त्यस पछाडि बिट्विन भनेको बिचमा है। Nepal is between the two large country भने मैले, Nepal is between the two large country भनेको नेपाल चाहिँ दुईटा ठुला ठुला कन्ट्रीको बिचमा छ भनेको, बिट्विन भनेको बिच होइन त, ठुला ठुला कन्ट्री भनेको कुन कुन, भारत र चाइनाको बिचमा छ नि त नेपाल त। Nepal is between the two large country, largest country भन्दा भन्न पनि मिल्यो, टु लार्जेस्ट कन्ट्री भनेको दुईटा ठुला देशको बिचमा चाहिँ नेपाल छ, बिट्विन भनेको है। बिसाइड भनेको छेउमा है, बिसाइड भनेको छेउमा भन्नु पर्यो भने अब कसरी भन्छ त भन्दाखेरि Ram is beside the Hari, Ram चाहिँ हरिको छेउमा छ है। My house is beside the Global Bank भन्यो भने मेरो घर चाहिँ ग्लोबल ब्याङ्कको छेउमा छ भनेको, बिसाइड भनेको ल भइगयो होइन। अनि नियर भनेको नजिक, I am near by you भन्यो भने म तपाईँदेखि चाहिँ के छु त, नियर छु, नजिक छु भनेको है। अनि त्यसपछि अगेन्स्ट भनेको विरुद्ध, अघि पनि मैले भनिरहेको थिएँ, he is working against you, ऊ चाहिँ तपाईँको विरुद्धमा काम गरिरहेको छ। अब यसरी तपाईँहरूले त्यति यसरी नै तपाईँहरूले चाहिँ यिनीहरूको पनि सबैको सेन्टेन्स बनाउन सक्नुहुन्छ, पालै पालो है, पालै पालो सेन्टेन्स बनाउन सक्नुहुन्छ। तपाईँहरूले यो नोट गरेर सिक्ने, तपाईँहरूलाई चाहिँ आफ्नैबाट सिक्छु भन्ने चाहिँ एउटा चाहिँ तपाईँहरूलाई हुटुटी छ भनेदेखि तपाईँहरूले यी सबैलाई कपीमा नोट गरेर टिप्नुहोला, स्क्रिनसट गर्नुहोला अनि एउटा एउटा सेन्टेन्स बनाउनु होला क्या, एउटा एउटा सेन्टेन्स बनाएर चाहिँ लेख्नुहोला है। ल अनि त्यसो गर्नुभयो भने तपाईँहरूको इङ्ग्लिस चाहिँ इन्क्रिज हुँदै जान्छ, तपाईँहरूको इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ के हुन्छ त भन्दाखेरि ग्रोथ हुँदै जान्छ यसरी सिकिसकेपछि। ओके, अब तपाईँहरूलाई म एउटा होमवर्क दिन्छु र आजको क्लास सक्छु है। तपाईँहरूले अब के गर्नु त भन्दाखेरि मैले अरू यति सेन्टेन्स बनाएँ, तपाईँहरूले यो फ्रम, विथ, विदाउट, अबाउट, ल फ्रम लगाएर एउटा सेन्टेन्स बनाउनु, अनि त्यस पछाडि विथ लगाएर अनि विदाउट लगाएर एउटा क्वेसन बनाउनु, अनि त्यस पछाडि अबाउट, ल अबाउट भनेर यति चारवटा बनाएर कमेन्टमा कमेन्ट बक्स गर्नु न तपाईँहरूले। फ्रम लगाएर चाहिँ कसरी सेन्टेन्स बनाउनु हुँदो रहेछ, विथ लगाएर के सेन्टेन्स बनाउनुहुन्छ, विदाउट भनेको मैले अघि भनेको थिएँ, विदाउट भनेको बाहेक भनेको, विथ भनेको सँग भनेको, फ्रम भनेको बाट, अबाउट भनेको बारेमा, कसैको बारेमा भन्नुभयो भने यति सेन्टेन्स बनाएर तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु त तपाईँहरू सबैको भन्दा कसको सेन्टेन्स चाहिँ राम्रो हुन्छ, उत्कृष्ट हुन्छ, तपाईँहरूलाई म एउटा विशेष प्राइज पनि गर्नेछु तपाईँहरूलाई है। ल यति भने मैले, तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोला है। ल okay, how was the today's video? आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. अब म डे 14 लिएर फेरि पनि उपस्थित हुने नै छु। Now I am going to leave from this video. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.